ताप्लेजुङ जिल्लामा अवस्थित आठवटा गाउँपालिका मध्ये सबैभन्दा पूर्वी सिमानामा रहेको छ सिरीजङ्घा गाउँपालिका। साबिकका आठवटा गाविसहरू सिनाम, आम्बेगुदिन, सिकैचा, तेल्लोक, पेदाङ, मामाङखे, खेवाङ र याम्फुदिन यी आठवटा साबिकका गाविस वडामा रूपान्तरण भई सिरीजङ्घा गाउँपालिका बनेको हो। यो गाउँपालिकाको पूर्वमा सिदिङमा गाउँपालिका र भारत रहेको छ भने पश्चिममा याङबरक गाउँपालिका र फुङलिङ नगरपालिका रहेको छ। त्यसैगरी उत्तरमा फक्ताङलुङ गाउँपालिका र दक्षिणमा पाँचथर जिल्ला पर्दछ। यस गाउँपालिकाको कुल क्षेत्रफल 481.09 वर्ग किलोमिटर रहेको छ भने विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 15,806 रहेको छ। सिरीजङ्घा गाउँपालिकाको कार्यालय रहेको वार्ड नम्बर 4 साबिकको तेल्लो गाविसमा जन्मनुभएका लिम्बू भाषा तथा लिपिका सर्जक सिरीजङ्घा सिन थेबेको योगदानलाई कदर गर्दै यस गाउँपालिकाको नाम सिरीजङ्घा रहन गएको हो।
सिर्जङ्गाको आमा यहाँ खर्कमा आउँदाखेरि अब त्यस्तै डबल जिउको डेलिभरी हुँदाखेरि चाहिँ यो फकुमा आएर चाहिँ सिर्जङ्गा त्यौसी सिर्जङ्गा सिंहदेवको जन्म भएको भनेर चाहिँ हाम्रो पुर्खा पिताहरूले चाहिँ भनिबस्थे।
भौगोलिक अवस्था विकासका पूर्वाधारमा पछाडि परे पनि सिरीजङ्घा गाउँपालिकाको प्राकृतिक सुन्दरता अतुलनीय छ। सिरीजङ्घा गाउँपालिका प्राकृतिक रूपमा मात्र सुन्दर छैन, पर्यटकीय गन्तव्यको रूपमा अथाह सम्भावना बोकेको छ। विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमाल यसै गाउँपालिकाको वार्ड नम्बर 8 याम्फुदिनमा अवस्थित रहेको छ।
विश्वको तेस्रो हिमशिखर कञ्चनजङ्घा साबिकको याम्फुदिन गाविसको वार्ड नम्बर 9मा हाल अहिले आएर सिरीजङ्घा गाउँपालिका वार्ड नम्बर 8 स्थित रहेको छ। यो चाहिँ अत्यन्त पुरानो ऐतिहासिक दस्तावेजहरूले चाहिँ त्यही कुरो जनाउँछ।
विदेशी तथा स्वदेशी पर्यटकहरू दक्षिण मोहडा हुँदै पैदल बाटो सुकेटार, लालीखर्क, खेसेवा, मामाङखे, याम्फुदिन, चैराम, ओक्टाङ हुँदै कञ्चनजङ्घा आधार शिविर पुग्ने गर्दछन्।
From Canada.
Canada.
Yes. Montreal, Canada. Coming from the Kanchenjunga base camp, south and north base camp, with Mingma Sherpa, our guide.
What about the Kanchenjunga?
Beautiful, beautiful region. Yes, wonderful region. Nice people.
Where are you from?
Belgium.
And you?
Belgium.
Belgium.
Belgium. We are going the trek of Kanchenjunga. Base camp north and base camp south.
Kanchenjunga.
First day, so far so good.
परापूर्व कालमा सानो उमेरमा नै विवाह गर्ने परम्परा झल्कने सरदेवी नाच नेपालको दुर्लभ नाचको रूपमा रहेको छ, जुन यसै गाउँपालिका वार्ड नम्बर 7 खेवाङमा मात्र हरेक वर्ष हरितालिका तीजको दिन प्रस्तुत गर्ने गरिन्छ।
देवी चेलीका नाउँमा मागन भनेर आएका, देवी चेलीका नाउँमा बिहे गर्ने चलन छ। बेहुला बेहुली लग्यौँ है, बेहुला बेहुली लग्यौँ है।
सिरीजङ्घा गाउँपालिकामा किराँत धर्म दर्शनदाता राष्ट्रिय विभूति फाल्गुनन्द लेङदेनको तपस्या गरेको होम यज्ञ किराँतेश्वर शिवालय मन्दिर रहेको छ। प्रकृतिका अनेकौं अनौठा अलौकिक दृश्यहरूले भरिपूर्ण सिरीजङ्घा गाउँपालिकाको प्रचार प्रसारको अभावले ओझेलमा परेको हामीलाई पनि आभास हुन्छ। हात्तीको स्वरूपमा बसेको हात्ती ढुङ्गामा अनेकौं स्वरूपको यो विचित्रको तस्बिरहरूले यसको खोज तथा अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
नागको रूप छ, शङ्ख छ, हात्तीका पाइला भने त्यति छन्, गाईका पाइला छन्, ढ्याङ्ग्रो पनि त्यहाँ छ। अब त्यहाँ पुरिया छ कति उँधो पनि अझै खोल्दाखेरि।
ढल्कन लागेको पुरानो रुखको वरिपरि बाउनपाती रुखले स्वतस्फूर्त बेरिएको यो रुखको फेदमा नागेश्वरी देवी थानको मन्दिर रहेको छ। भौगोलिक विकटताले सबै वडाहरूमा सडक सञ्जालको विस्तार हुन नसके पनि गाउँपालिकाले सडक विस्तारलाई प्राथमिकतामा राख्दै सडक विस्तार योजना अनुगमनलाई तीव्रता दिँदै आएको छ। कतिपय वडाहरूमा सडक सञ्जालले नछोएकाले वैकल्पिक रूपमा खच्चडको प्रयोग हुने गरेको छ। घाम उदाएदेखि नअस्ताएसम्म प्रकृतिका छटाहरूको रूपै बेग्लै हुन्छ। अनेकौं डाँडाकाँडा पार गर्दै कञ्चनजङ्घा हिमालसम्मको पैदल यात्रामा कसलाई पो थाकेको महसुस हुन्छ र प्राकृतिक सौन्दर्यताभित्रको अनेकौं विविधताले सबैको मन खिच्छ। कतै खोच, कतै डाँडाकाँडा, हरियाली वनजंगल अनि झोलुङ्गे पुलको किनारमा छचल्किने झरनाहरूले यात्रा गरेको त पत्तै हुँदैन। आफ्नै बेगमा बगिरहने कावेली खोलाको किनारमा रहेको कञ्चनजङ्घा संरक्षण केन्द्र, कञ्चनजङ्घा उपभोक्ता समिति, पाथिभरा उपभोक्ता समिति, हिमचितुवा संरक्षण समिति यसै गाउँपालिकाको याम्फुदिनमा रहेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्ने याम्फुदिनमा हिमचितुवा, हिमाली भालु, हाब्रे अथवा रेड पाण्डा जस्ता दुर्लभ वन्यजन्तुहरू पाइन्छ। याम्फुदिन वार्ड नम्बर 8 को माथिल्लो भेगमा शेर्पा जाति र तल्लो भेगमा राई जातिको बाहुल्यता रहेको छ भने बौद्ध गुम्बा समेत यहाँ नै रहेको छ। विश्वको दोस्रो अग्लो शिखर कञ्चनजङ्घा हिमाल याम्फुदिनमा पर्ने भएकाले पर्यटकहरूको लागि पदमार्ग विस्तारलाई व्यवस्थित बनाउनु पर्ने देखिन्छ।
यस वडाको चाहिँ आर्थिक उन्नतिलाई सुधार गर्नको निम्ति पर्यटकहरू बढीभन्दा बढी भित्र्याउन र यही वडाभित्र चाहिँ कञ्चनजङ्घा हिमाल पनि पर्ने भएको हुनाले सिरीजङ्घा गाउँपालिकाको 8 नम्बर वडाबाट चाहिँ पदमार्गहरूलाई विस्तार गर्ने कुराहरू पनि हामीले यस गाउँपालिकाको बजेटबाट पनि गरिरहेको अवस्था हो।
सिरीजङ्घा गाउँपालिका प्राकृतिक रूपमा सुन्दर मात्र छैन, यहाँ हजारौंको धार्मिक आस्था र विश्वास जोडिएको छ। शक्तिपीठ पाथिभरा माताको उत्पत्ति स्थल समेत यसै गाउँपालिकामा रहेको छ।
पूर्वको शक्तिपीठको रूपमा रहेको पाथिभरा देवी त्यो पनि अहिले चाहिँ यो सिरीजङ्घा गाउँपालिकाको वार्ड नम्बर 3 साबिक सिकेचा गाविस अन्तर्गत रहेको छ र अहिले यसबारेमा पनि धेरै भ्रमहरू फैलाइएको छ। तत्कालीन फाकोला गाविस र सिकेचा गाविसको सिमानाको रूपमा यो सिदेङमा खोलाले काटिएको एरियाको भाग जुन चाहिँ त्यहाँ चाहिँ नापी भएको 43-44 सालमा चाहिँ यो जिल्लामा पहिलोपल्ट नापी भएको थियो र नापी अन्तर्गत नापिएको जग्गाहरू अहिले पनि त्यहाँनिर चोकहरू नापिएको छ। त्यो साबिकको सिकेचा वार्ड नम्बर 1 अन्तर्गत नापिएको छ र त्यो हामीसँग त्यो डकुमेन्ट पनि रहेको छ। अहिले चाहिँ त्यो पाथिभरा देवीको उत्पत्ति पनि त्यही ठाउँमा भएको प्रमाणिक कुराहरू चाहिँ आउँछ र पछाडि एकदम अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि त्यसको शिरमा मन्दिर बनाइएको, किनभने जहाँ कि पुग्न सकियोस् र शिर भएको ठाउँको आधारले चाहिँ त्यो जाने कठिनाइ भएको भूगोलको कारणले गर्दाखेरि त्यो भएको नापीको आधारलाई हेर्ने हो भने त्यो सत्य तथ्यलाई हेर्ने हो भने चाहिँ यो पूर्वकै शक्तिपीठको रूपमा रहेको पाथिभरा पनि हाम्रो चाहिँ यो भूगोलले छुएको छ।
सिरीजङ्घा गाउँपालिकामा पाइने जडीबुटी अन्तर्गत मुख्य आय स्रोत र खेतीका रूपमा अलैँची चिराइतो रहेको छ भने माथिल्लो भेगमा बिखुमा, पाँचौले, कुइकी, शर्मागुरु, पदमचाल, पाखमबेत, टिमुर जस्ता जडीबुटीहरू प्रशस्त पाइन्छ।
जडीबुटीको पनि प्रचुर मात्रामा सम्भावना रहेको छ। पदमचाल, कुटकी, शर्मागुरु, पाखनबेद र सबैभन्दा यो पूर्व क्षेत्रमै ताप्लेजुङमा पनि अलैँची अलैँची चाहिँ पूर्व क्षेत्र र नेपालकै सन्दर्भमा चाहिँ अलैँची उत्पादनमा चाहिँ निकै अगाडि रहेको छ।
लिम्बू जातिहरूको परम्परा, संस्कृति, वेशभूषा तथा अन्य विविध विषयहरू झल्काउने लिम्बू सांस्कृतिक संग्रहालय मामाङ्खेमा रहेको छ। सिरीजङ्घा गाउँपालिका पर्यटन विकासको रूपमा कञ्चनजङ्घा हिमाल सँगसँगै जलस्रोतले समेत सम्पन्न रहेको छ।
आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ हामीले बढावा दिन सक्छौँ, जसको लागि चाहिँ हाम्रो यस सिरीजङ्घा गाउँपालिकामा अवस्थित याम्फुदिन वडामा चाहिँ कञ्चनजङ्घा हिमाल अवस्थित रहेको छ र त्यो कञ्चनजङ्घा पुग्नको लागि आवश्यक पर्ने पदमार्गहरू अनि कञ्चनजङ्घा संरक्षण क्षेत्रहरू यस सिरीजङ्घा गाउँपालिकामै अवस्थित रहेको छ। जलस्रोतको मात्रा पर्याप्त मात्रामा चाहिँ सम्भावना रहेको क्षेत्र हो। काबेली खोला हाम्रै यसै सिरीजङ्घा गाउँपालिका रहेरै बग्ने गर्दछ र करिबन यसमा चाहिँ काबेली ए, बी, सी जल विद्युतको परियोजनाहरू यहाँनिर सञ्चालन भइरहेको छ र हालसालै मात्र मामङ्खे, खेवाङ र पेदाङ यस सिरीजङ्घा गाउँपालिकामै पर्ने वडामा चाहिँ काबेली सी जलविद्युत परियोजना चाहिँ निर्माण हुने त्यसको चाहिँ स्थलगत सम्भाव्यता अध्ययन चाहिँ हालसालै मात्र भएको छ।
नागबेली जस्तै देखिने अनेकौं पहाडका श्रृङ्खलाहरूको बीचमा बग्ने काबेली खोलाको वारिपट्टि र पारिपट्टि वार्ड नम्बर 5 पेदाङ रहेको छ। धार्मिक महत्त्वले सिरीजङ्घा गाउँपालिकाको धेरै सम्भावना छन्, तर त्यसको व्यवस्थित उत्खनन र प्रचार प्रसार हुन सकेको छैन। पेदाङबाट झण्डै 30 मिनट भिरको बाटो उकालो लागेपछि खुर्पे ढुङ्गा पुगिन्छ। खुर्पा जस्तै आकारमा नछुट्टिकन ठूलो आकारमा रहेको ढुङ्गाभित्रको गुफाले धार्मिक महत्त्व बोकेको छ।
अब हामी यसरी छिर्दै जान्छौँ, गएर तपाईँको लगभग लगभग 15-20 मिटर तल गइसकेपछि एउटा ढोका आउँछ। त्यो ढोकामा चाहिँ अब चाहिँ तपाईँको अपराधी गयो भने त्यो ढोका बन्द हुने गर्छ। अब राम्रो चोखो नितो मुखमा र धर्माती मान्छे गयो भने त्यो ढोकाबाट उता पार हुन्छ। पार भइसकेपछि धेरै तल पुगेपछि फेरि पानीको आवाज र आउँछ छङछङ गरेको। अनि त्यो तल छाँगामा पुग्ने तपाईँको अब धेरै लाग्छ हामीलाई, टर्च पनि मधुरो हुँदै जान्छ त्यहाँदेखि। अनि त्यसले गर्दाखेरि त्यो छाँगाबाट अनि हामी फिर्नुपर्छ। तर यसको बिच भागमा पुगेपछि चाहिँ सिधै जान पाइँदैन, एकदम सर्पसुताई सुतेर उता जानुपर्छ सर। जो पाथिभराका 5-9 बहिनी मध्ये 5 बहिनी पाथिभरामा रहेर 4 बहिनी चाहिँ खुर्पेनीमा आएका हुन्। यी भोक नखाने देवी हुन्। यिनलाई चाहिँ के हो त भन्दा नैवेद्य दुधले चाहिँ पूजापाठ गर्नुपर्छ भनेर चाहिँ बाजेले छोरालाई अराउनु भएछ। अनि छोराले पछि के हो त भन्दाखेरि यहाँ आएर पूजापाठ गर्दाखेरि तल जुन ठाउँबाट चाहिँ निस्किन नसक्ने भएका कारणले गर्दाखेरि अलिमाथि यहाँका बलिया सुब्बाहरूलाई लिएर ढुङ्गा लाएर गाह्रो लाएर यहाँ स्थापना गर्नुभएछ।
सिरीजङ्घा गाउँपालिका वार्ड नम्बर 3 सिकैचा र वार्ड नम्बर 4 तेल्लोकको सिमानामा पर्ने भन्ज्याङमा शक्तिपीठ सानो पाथिभराको मन्दिर रहेको छ भने सिकैचाबाट नै ठूलो पाथिभरा देवीको मन्दिर समेत दर्शन गर्न सकिन्छ। कञ्चनजङ्घा हिमाल जाने मुख्य दुई पैदल मार्गहरू याम्फुदिन र भन्ज्याङमा पर्यटकको लागि होमस्टेहरू बनाइएको छ। सिरीजङ्घा गाउँपालिकाको कार्यालय रहेको वार्ड नम्बर 4 तेल्लोक ऐतिहासिक महत्त्व बोकेको स्थानको रूपमा रहेको छ। लिम्बू भाषा तथा लिपिका सर्जक तेइसी सिरिजङ्घा सिन थेवेको जन्म यही ढुङ्गाको ओढारमा भएको थियो, जसको सम्झनामा भर्खरै मात्र मन्दिर निर्माण प्रक्रिया सम्पन्न गर्न लागि छ। जति डाँडाकाँडा पहाडहरू चढ्दै गयो त्यति नै फरक फरक रीतिरिवाज, धर्म संस्कृति पनि फरक फरक पाइन्छ। कुनै पनि पशुपक्षीको काटमार गरेर धर्म हुँदैन भन्ने उद्देश्य राखी हरिधर्म स्थापित भएको छ वार्ड नम्बर 2 आम्बेगुदिनमा।
मद्यपान, धुम्रपान अनि जीव हिंसा गर्नु हुँदैन भनाइको मतलब कुनै पनि जीवलाई काटमार गर्ने, बलि चढाउने यस्ता कार्य गर्दैन। अनि समाजमा परोपकारको बाटो लिने, समाजमा मानिसहरूलाई आध्यात्मिक तरिकाले उसको चरित्र निर्माण गर्ने र यस्ता मान्छेहरू जो जो कुलतमा फसेका छन् तिनीहरूलाई सही मार्गमा लाग्नुपर्छ भनेर चेतना फैलाउने त्यस्ता खालका कार्य यसले गर्छ।
लिम्बू जातिको परम्परा संस्कृति झल्कने संग्रहालय यस गाउँपालिकामा त छँदैछ। सबै जात जातिको प्रतिनिधित्व गर्ने संग्रहालय समेत रहेको छ वार्ड नम्बर 1 सिनाममा।
सबैको आफ्नो एउटा पुरातात्विक सामानहरू ल्याएर यहाँ सजाउन्, संरक्षण यो सङ्ग्रहालयले गरिदिनेछ। पुरानो चिजहरू, कुनै पनि ऐतिहासिक चिजहरू, कुनै पनि लोपोन्मुख चिजहरूलाई सङ्ग्रहालयमा सजाउने कुरा छ।
15 शैय्याको प्राथमिक स्वास्थ्य केन्द्र, इलाका प्रहरी कार्यालय, गाउँपालिकाको कार्यालय रहेको वार्ड नम्बर 4 मा रहेको छ भने दुईवटा वडा बाहेक सबै वडामा अस्थायी प्रहरी चौकी, प्रत्येक वडामा स्वास्थ्य चौकी र माध्यमिक विद्यालय रहेको छ। संचार र प्रविधिको राम्रोसँग पहुँच नपुगेको यस गाउँपालिकाको पहलमा स्थानीय स्तरमा नै बैंकिङ सेवा सुचारू गरी सदरमुकाम धाउनुपर्ने अवस्था हट्ने भएको छ।
लागि अब हामीले आउँदो असार मसान्तसम्ममा नेपाल ब्याङ्क लिमिटेड यहाँनिर आइसक्ने कुरा हामीलाई जानकारीमा आएको छ। भौगोलिक जटिलता जसले गर्दाखेरि हामीलाई यातायात सञ्जाल चाहिँ अझै पनि हामीले दुईवटा वडामा पुर्याउन सकेका छैनौँ। हालसालै मात्र हामीले चाहिँ गाउँपालिकाको केन्द्र स्थित तेल्लोकमा सवारी साधन चाहिँ नियमित रूपमा सञ्चालन गर्न सकेका छौँ। अझै पनि हाम्रो चुनौतीको रूपमा दुईवटा वडामा हामीले यातायात सञ्जाल पुर्याउन बाँकी नै रहेको छ र अझै जटिल अवस्थाको रूपमा चाहिँ हामीले समस्याको रूपमा लिनु पर्दाखेरि सूचना प्रविधि सञ्चार सम्बन्धी चाहिँ समस्या हामीमा आज विद्यमान रहेको छ।
पूर्वको दुर्गम गाउँपालिकाको रूपमा रहे पनि जलविद्युत परियोजना, पर्यटन व्यवसाय, जडीबुटीहरू, पशुपालन व्यवसाय, लोपोन्मुख रेड पाण्डा, हिम चितुवाको संरक्षणले समृद्ध सिरीजङ्घा गाउँपालिका बन्ने निश्चित छ। फक्ताङलुङ गाउँपालिका र सिरीजङ्घा गाउँपालिका दुवैको सिमानामा पर्ने विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा गाउँपालिकाको मुख्य पर्यटन व्यवसाय बन्न सक्छ।
फक्तालुङको पनि होइन भनेको छैन, हामी दुइटै गाउँपालिकाको बिचमा त्यसले चाहिँ छुन्छ, यता सिर्जङ्गाले पनि छुन्छ र फक्तालुङकोले पनि छुन्छ र त्यो साझा रूपमा रहनुपर्छ भन्ने किसिमको हाम्रो आवाज हो। यो चाहिँ हाम्रो एकलोटी हो भनेर हामीले दाबी गरिरहेका छैनौँ। तर सिमानाले चाहिँ ऐतिहासिक दस्तावेजदेखि लिएर सबै कुराहरू अब अहिले तोडमोड गरेर कञ्चनजङ्घा संरक्षण क्षेत्रको नेतृत्व चाहिँ उतैपट्टि फक्तालुङकैले अहिलेसम्म गरिरहेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सिमाना मित्तै गरेर तपाईँको चाहिँ आएर चाहिँ यो हाम्रो भन्ने उहाँहरूको त्यति मात्र हो। उहाँहरूसँग सत्य तथ्य केही कुरा पनि छैन। हामीसँग चाहिँ रहेको जुन सिमाना छ, पुरानो चाहिँ ऐतिहासिक तथ्यहरू छ र त्यसले पनि के छ भने यो चाहिँ सिर्जङ्गाको चाहिँ सिमानाले चाहिँ ठ्याक्कै कञ्चनजङ्घाको एउटा पार्ट छुन्छ र त्यो एकदम ऐतिहासिक रूपमै सत्य तथ्यसहित नै यो प्रमाणित भएकै कुरा भएको कारणले गर्दाखेरि यो चाहिँ कञ्चनजङ्घा हाम्रो हो भन्ने हाम्रो दाबी रहेको।
ठाडो उकालो, भिर पहरा, खोला नाला, घाम पानी, वन जंगल पार गर्दै सिरीजङ्घा गाउँपालिकाको सबै वडाहरू पुग्दा स्वर्गमा पुगेको अनुभूति हुन्छ। यो ठाउँमा पुग्ने पर्यटकले भेट्नेछन् जीवनकै सुन्दर ठाउँ, धार्मिक आस्थावानले भेट्नेछन् जीवनकै पवित्र स्थल, प्रकृति प्रेमीले देख्नेछन् कहिल्यै नदेखिएका अलौकिक नागबेली, खोलानाला, डाँडा काँडा अनि लेखकले लेख्नेछन् जीवनकै अमूल्य किताब, रचनाकारले कोर्नेछन् कहिल्यै नमर्ने रचनाहरू। काबेली खोला, तावा खोला, फावा खोलाको सदुपयोग गर्न सके यो क्षेत्र एउटा हाइड्रो हबको रूपमा विकास हुन सक्छ।
जलस्रोतकै कुरा गर्दाखेरि काबेली, त्यस पछाडि हामीसँग रहेको चाहिँ तावा खोला र फावा खोला, यी खोलाहरूमा चाहिँ हामी चाहिँ जलविद्युत ऊर्जा भनौँ न त्यसलाई चाहिँ निकाल्ने क्रममा छ र निकाली पनि रहेछ। अब यो चाहिँ काबेली एमा चाहिँ काबेली ए अलिक तल पर्यो, काबेली बी निर्माणाधीन अवस्थामा छ। काबेली सी चाहिँ अब यो एक वर्ष पछाडि सुरु गर्ने, त्यस पछाडि त्योभन्दा माथि अरू दुईटा 20 मेगावाट 22 मेगावाटहरूको चाहिँ परियोजना र बिचमा यहाँ बिचमा पनि अर्को पनि छ। त्यस्तै फाखोलामा पनि अहिले निर्माणाधीन अवस्थामा छन् जलविद्युत आयोजनाहरू। जलस्रोतकोमा चाहिँ यिनै नदीहरू हाइड्रो हब बन्ने एउटा चाहिँ अवस्था छ।
गाउँपालिकाको बजेट कार्यक्रम, योजना, परियोजना, सार्वजनिक खरिद तथा बोलपत्र, आय व्यय विवरण, अनुगमन, प्रगति प्रतिवेदन, विद्युतीय सुशासन सेवाका सम्पूर्ण गतिविधिहरू आफ्नो वेबसाइटमा राखी पारदर्शी ढङ्गबाट सेवाहरू छिटो र छरितो ढङ्गले प्रवाह गर्दै आएको छ। अविरल बगिरहने काबेली खोला, तावा खोला, फावा खोलासँग बिछ्याउनीमा बसेर स्विच थिची सम्बन्ध गाँस्न पाइयोस्। डाँडाकाँडा, हरियाली वनजङ्गल, झोलुङ्गे पुल, झरनाहरू पार गर्दै पैदल मार्गबाट मात्र होइन, सडक सञ्जालबाट कञ्चनजङ्घा हेर्न पाइयोस्। साकेला, च्याब्रुङ, हाकपारे र धान नाच नाच्दै मिठो साइनो गाँस्न पाइयोस्। शक्तिपीठ पाथीभरासँग फाल्गुनन्द र सिरीजङ्घा सिनथेबे जस्तै मृत्युपछि पनि अमर रहिरहने वरदान माग्न पाइयोस्। राजनैतिक विचारधाराले जो जे भए पनि विकास निर्माणका विषयमा हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ सिरीजङ्घा गाउँपालिकाका अध्यक्ष।
वैचारिक रूपमा चाहिँ आफ्नो आइडियोलोजी फरक फरक भए पनि विकासको मुद्दामा चाहिँ एक हुनका लागि हातमा हात काँधमा काँध मिलाएर विकासको पाटोमा चाहिँ मिलेर अघि बढ्नको लागि म उहाँहरूसँग विनम्र अनुरोध गर्दछु।
सडक सञ्जालले नछोएको वडाहरूमा कृषियोग्य भूमि भए तापनि उत्पादन भएका सामग्री ढुवानी अभावले बजार पाएको छैन। धार्मिक, सांस्कृतिक, ऐतिहासिक र जलस्रोतको धनी पर्यटकीय स्थलको रूपमा रहेको सिरीजङ्घा गाउँपालिकाको प्रचार प्रसारमा ध्यान दिनु तपाई हामी सबैको दायित्व हुनेछ।